Hey guys, welcome back to my channel. It's Typical Nepali Lifestyle. अनि हिजो चाहिँ हामी चाइना बोर्डरमा छिर्न पाएनौँ, त्यही भएर हामी आज चाहिँ जान्छौँ भनेर ब्रेकफास्ट बेलामै खायौँ अनि हिँड्यौँ। हिँडेर अलिकति गाडीमा चढेर नि पर गएको त फेरि नागरिकता छुटेछ आज, जहिले एउटा एउटा हुन्छ कि। अनि फेरि फर्केर आएर नागरिकता बोकेर हिँडेको।
हामी रोङ्गा काटिसक्यो होला है अहिले,
सक्दैन अनि
मैले गरेर सरी।
बिहान बिहान त सुत्दै ठिक हुन्छ अनि
निन्द्रा कति मिठो हो फेरि, निन्द्रा खुल्दैन, बेलुका सुत्न सक्दैन, बिहान उठ्नै सक्दैन दाइ।
के भएछ?
आज हाम्रो सोनम सरले गाडीलाई उडाइरहेछ प्लेन सम्झेर है।
उडाइहाल्यो नि यस्तो बाटोमा।
अन्त यस्तो बाटोमा त कति स्पिड हिँडेको भने त मैले पनि।
भनेर है
नागरिकता झन् भोलि बिर्सिन्छ भनेर मैले राखेको, फेरि फर्केर दौडेर जानु परेर पसिना पसिना भयो।
यस्तो छ यस्तो बाटो, टिक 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 टिक। भिडियो त हिजो पनि गरेको थिएँ, आज के गर्नु भनेर नगरेको। 19 गतेको 19 तारिकको भिडियो थियो क्या सोनमजी, राखिरहेको थियो, उडेछ भने आज झन् एडिट गर्ने बेला कस्तो रिस उठेर। 19 तारिक भनेपछि 4 गतेको भिडियो, दिमाग खराब भएर मेरो।
यो चाहिँ मूर्ख नै रहेछ।
तालको छ नि, सुइसी जानुपर्छ नि है,
यो चाहिँ मूर्ख नै रहेछ।
तालको छ नि मान्छेहरू पनि।
यो कसले लान्छ भने
ला ला
अब ब्याग गर्छ उतै।
अब खतम छ यता।
उतै गर्न आफू त कहाँ बिहे गर्नु त नि, उता
अट्नु नै पर्ने यता खै तर
त्यो त लोड होला,
ब्यारिङ मार्छ नि।
यता पछाडि अट्ने ठाउँ छ होला।
यहाँ अट्छ अट्दैन। म झरेर उता गएर पक पक भन्छु।
हात उता उठाउ। म त बिजी थियो अनि इटरीतिर नभए इटरी सिटरीतिर जानु
कम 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 गयो।
ठिक है।
ल ल
अब त म पनि बिहा गर्नु।
त्यही गर्नु आउनुपर्ने कि।
यहाँतिर गाडी राख्नु हुँदैन, एक साइड लाउने ठाउँ राख्नु पर्छ।
त्यही भने ला हे तरिका
अब उतै गर्छ उनीहरू, होस् त्यो उतै गर्छ।
छैन रहेछ भन्नु न, उतासम्म गएको उता छैन
जाऊ न उतै जाऊ न, त्यही उतै गर्छ क्या, धेरै छैन क्या उनीहरूको त्यहाँ, उतै जाऊ भन, उतै गर्छ उसले, उतै गर्छ।
खाली, फेरि उनीहरूको लोड रहेछ, रिसाउँछ कि डर लाग्छ।
रिसाउँदैन रिसाउँदैन।
म झरौँ बाबा, छुसाउँछ यस्तो अप्ठ्यारो बाटोमा। अनि
सबै सँगै आउनु पर्दैन, ए एउटा एउटा गरेर। अरू सही छैन। अब त बिहा गराउने उतै।
नाइज है।
अब त घरिघरि त तेरो बाउले बिहा गरेर अब उतै उतै गरेर आउने।
अब चाहिँ नाइज है, यो मान्छे यहीँ छ। बस। के हो त?
खै
के प्लान आएर त गाडी उ त्यहाँ त मेरो त।
भयो ल म यहाँ अगाडि राख्छु है। के गर्ने त, सम्झीहरू पनि दिमाग नभए सम्झीहरू रहेछ।
उनीहरूको किन लिएर आएर।
बरको छायामा मायालाई पर्खी बस, सुर्न तालको म्याक्री।
पासहरू देखेँ अब अहिले पछि भयो भने लक गरेर है।
ल।
चढ्न सकेन, नचढ्ने, एकछिनमा चढ्ने, सकेन। So dangerous. My God, oh my God. अब चाहिँ सक्छ, अब त मैले सक्छ। तपाईँ पनि झर्न ला हो, उयो राम्रो राख्ने भयो हुन्थ्यो। अर्को गाडीको चाबी
के राम्रो
यो राम्रो राख्नु न, केमा राख्ने हो?
मेरो त्यही मेरो सानो गाडीमा भित्र हाल्नु न, सानो सानो गाडीको ब्याग भित्र हाल्नु।
उयो यो पनि दिमाग के साह्रो भएको क्या है। पोहोर साल पनि यतिखेरै हो, यही महिनातिर हो म गएको, मेमै रहेछ रेकर्ड होइन। गएको नागरिकता बिर्सेछ, अनि त्यो दिन फर्क्यो, अनि भोलिपल्ट नागरिकता लिएर गयो। यसपालि पनि के भयो भनेदेखि हिजो नागरिकता ल्यायो, फेरि बिहे दर्ता चाहिन्छ अरे रिन्यू गर्न। त्यहाँ रिन्यू गर्ने ठाउँमा पनि झगडा गऱ्यो होइन। अनि यताउता फोन गरेर बिहा दर्ता झिकाएर बनायो। आज फेरि आउने बेला नागरिकता ओरिजिनल चाहिन्छ, त्यो बिर्सिसकेको थियो, फेरि गएर फर्केर लिएर आयो। यहाँ आएर हेर्छु फेरि पर्स ल्याउन बिर्सेछ, पैसा सुइसा 1 रुपियाँ खर्च ल्याउन बिर्सेछ, चाहिने 2-4 रुपियाँ छ, त्यति हो, यति हो। अलिअलि सपिङ गर्नुपर्छ भने म त कहिले के बिर्सिने कहिले के बिर्सिने भएको छु, हेत्तेरिका दिमाग खराब। आफैदेखि कस्तो रिस उठिरहेछ भनेदेखि। Oh my God. Yes, this is the lifestyle of typical Nepali driver, heavy load driver.
चामल गाडी त सब यहाँ लाइन रहेछ।
And this is the road condition of our country, Nepal, and it is at the border side. एकदम भास्ट डिफरेन्ट के, ठ्याक्कै नाका पर, वाउ नाका वर आमा। फेरि एटिट्युड चाहिँ नेपाली सिस्टमको बढी के यहाँतिरको, उताबाट छोडिरहेको सामान यहाँ नछोडिदिने त्यस्तो पनि हुन्छ। त्यहाँ कति झन् व्यवस्थित छ के, त्यो हुन्छ नि मसिनहरू टेक्नोलोजीहरू। यहाँ चाहिँ हातले छमछम छुमछुम हो, आँखाले देखेपछि किचकिच गर्ने, यता हुन्छ कि उता हुन्छ। त्यहाँ झन् नियम कडा हो एकदम, तर सिस्टममा छ के, नियम बढी डिसिप्लिन भनौँ न। यहाँ नेपाली चाहिँ थोत्रे,
आफ्नै नेपालको थोत्रै भनेर हुन्छ हो।
नेपालको माया छ के, तर सिस्टमको माया छैन के सोनमजी। मैले सक्ने भए सबैलाई उचाल्दै पछार्थे, के गर्नु।
चामल जति सबै यहाँ जाम रहेछ। अब सक्दैन हो त्यसरी एक नम्बर चाहिँ लगेर आएको।
पोहोर साल वर्षको एकचोटि घुम्न जान्छु भन्यो, पोहोर साल यही वर्ष यही महिनामा गएको थियो, यसपालि पनि यही महिनामा जान्छु भनेको भाग्य नै छैन कि मेरो त। आज पनि नछिर्ला जस्तो छ। नेपाली 2 बजेर 13 मिनट भयो, उता 3-4 बजिसक्यो होला। अब थाहा छैन के हुन्छ। 4 बजिसक्यो, 4 बजेर नै गइसक्यो, आधी घन्टा एक घन्टामा छिर्यो भने छिर्यो, नत्र पाउँदैन। यसपालि मेरो प्लान चौपट, हिजो पनि आएर फर्किनु पऱ्यो, आज पनि आएर। मलाई बिहान त शङ्का लागिरहेको थियो, अझ हेरौँ अझ आधी घन्टामा के हुन्छ, नत्र फर्किने हो स्याफर बेसी। दिक्क लाग्दो के नेपाली।
ड्युटी लागेकोलाई त थासेको थासेको मान्छे ठिक लाग्यो।
थियो त्यहाँ आइसक्यो कतिवटा त है। गाडी नम्बर कुन कुन मिलेन अरे क्या।
अनि
5 बजीसम्म मात्रै होला भनेको 5:30 बजीसम्म छोड्दो रहेछ अरे।
चाइनिज 5:30, नेपाली 3:30सम्म छोड्छ कि।
छैन 5:30। अहिले त 3:47 भयो। 47 भयो, यहाँ पुग्दा पुग्दा 47 भयो होला।
यस, हामी जान पाएनौँ आज पनि। अब भोलि फेरि ट्राई गर्छौँ, जान्छौँ कि जान्दैनौँ मेरोमै। अनि आज स्याफ्रु जाउँ कि जस्तो लागेको थियो, होइन फेरि फर्किनुपर्छ भनेर हामी त्यतै बास खोजेर बस्यौँ। So see you tomorrow.